भिडियो बनाउने अब फोकसमा चाहिँ बाह्र चाहिँ हामी किन वेट गरेको भन्दाखेरि चाहिँ अब टक्कको रेडी गरिसक्यो उहाँले।
Welcome Editor Dada Vlog.
Hello guys, welcome back to my new vlog. अन्त यहाँ चाहिँ रुममा चाहिँ हामी तिन भाइ छ हो। अनि अब चाहिँ खाना बनाउनुलाई चाहिँ हाम्रो साथीले साग केलाउँदैछ। म पनि केलाउन आँटेको। साग देखेर चाहिँ म छक्कै परिदिइरहेको छु कि। यो साग देखाइदिएन दोस्त, साग देखाइदिएन, साग हेर्न। आमामामा, कुन तरिकाले चाहिँ उयो गरेको होला भन्दैन है। कति रुपियाँ हो यो?
40।
40 रुपियाँ एउटा मुठाको चाहिँ 40 रुपियाँ, सस्तै।
सस्तै पाउँदो रहेछ।
अन्त यता साथीले चाहिँ यता चाहिँ खानाको लागि चाहिँ रेडी गर्दैछ हो। हामी दुईजना चाहिँ साग केलाउँदैछु। अन्त हेर्दै गर्नुहोस् लास्टसम्म होइन, कस्तो के कसो हुन्छ। अन्त मैले यो टोपी चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ अब मेरो लुक्स चाहिँ फेरि यस्तो छ कि, त्यही भएर टोपीले चाहिँ अलिक चिसो पुरा पस्रहेको छ हौ, त्यही भएर टोपी लगाइदिएको। अन्त यता साथीले चाहिँ हेलो गाइस भन्दैन आइहाल्यो। उहाँ चाहिँ मेरो ब्लगमा खासै आएको छैन, उहाँ त आइबस्ने ब्लग है, वान टु वान फेरि। अन्त हामी साग केलाएर देखाउँछ है ल। भन्दा पनि हामी साग चाहिँ अलिक केलाइसक्यो। हामी चाहिँ कति बजीकोतिर चाहिँ उयो गर्दैछ भन्दै त
बेलुकाको 10 बजिसक्यो, अहिले सब्जी भात पकाउँदैछ।
किसामा चाहिँ हाम्रो अब पहिला हामी चाहिँ सँगै स्कुल पढेको नि त, त्यही भएर हाम्रो गफ चाहिँ डेन्जर भयो क्या। पहिला पहिलाको अब के भएको यस्तो गफ हुन्छ नि त, हामी सँगै सँगै अब 9 वर्ष चाहिँ हामी यस्तो छुट्यो, 9 वर्षपछि चाहिँ हामी फेरि सँगै भएको होइन। अनि रुममा चाहिँ डेन्जर गफ चल्यो हाम्रो। त्यही माथि यो माथिको फ्ल्याग देख्नु हुँदैछ होला, यो चाहिँ तपाईँहरू अब मेरो भ्युवर्सहरू चाहिँ नयाँ जस्तो लाग्छ होला। यो चाहिँ हाम्रो लेप्चाको फ्ल्याग हो होइन। हामी चाहिँ 9 वर्षपछि चाहिँ गफ चाहिँ हाम्रो चाहिँ यस्तो डेन्जर भएको छ हो। अब खाना पनि त्यस्तै डेन्जर पकाएर 12 बजीतिर मात्रै खाने हो। अन्त हेर्नुहोस् कस्तो हुन्छ के कसो हुन्छ, तपाईँहरू कमेन्ट गरिदिनुहोस् होइन। जाडो चाहिँ डेन्जर छ, हेभी डेन्जर छ जाडो चाहिँ होइन। तर म चाहिँ अब अलिक जाडोलाई सहनु लागि चाहिँ यो भिडियो लगाएर बसिरहेको छु है। त्यही भएर हेर्दै गर्नुहोस् के कसो हुन्छ होइन। हामी पकाएको लास्टसम्म देखाउने छु। ल हामी चाहिँ अब साग केलाउने है, छिटो छिटो गर्ने त्यस्तो सोच्दैछु। ल अब हेर्दै गर्नुहोस् होइन। वास हुँदैछ होइन, मिटको वासिङ हुँदैछ है, दामी वासिङ पनि डेन्जर गर्दैछ हाम्रो कुकम्यान। अब थाइल्यान्डबाट मगाइदिएको हो, डेन्जर बनाउँछ डेन्जर। अन्त उसले वासिङ गर्दैछ। अब यो साग पनि अब उसकै लिमिटमा अब कसो काट्नु, अब के अरे केलाउनु पर्ने यस्तो सबै उसकै लिमिटमा हो, सबै उसले गर्दैछ। हामी चाहिँ अब हेल्पर, हामी दुई दाजुभाइ चाहिँ हेल्पर मात्रै है। अन्त कस्तो छ हामीले ब्लग चाहिँ बनाउँदैछु। अब के कसो लाग्छ तपाईँहरूलाई है, कमेन्ट गरिदिनु होला। के भन्छ दोस्त?
कमेन्ट गरिदिनुहोस्।
चक्कको रेडी गरिसक्यो हो उहाँले, के के हाल्नुपर्ने कसो दामी मिलाइसक्यो। अब चाहिँ यसको फ्राई दामी हुन्छ,
होइन, हुन्छ मलेर।
के हुन्छ मलेर चाहिँ पकाउनु पर्ने अरे हो। मलेको चाहिँ अलिक स्पिडमा राखिदिन्छु ल, यहाँदेखि चाहिँ उता स्पिडमा। हेर्नुहोस् न त होइन कस्तो पकाउँछ हाम्रो थाइल्यान्डबाट मगाएको कुकलाई अब कस्तो पकाउँछ। अरूले पनि सिकोस् न त, के भन्छ के भन्छ होइन। तेलहरू हाल्नुपर्ने रहेछ यस्तो।
मजमजी खाने खाने हो केटाहरू।
टेस्ट देखाउँदैछ फेरि।
ओइ मजमजी खाने खाने होइन,
के खाने अरे ओइ? बडी चाहिँ दामी
मजमजी खाने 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 होइन। मजमजी खाउँ न।
मजमजी खाने अरे ल। म त खानासाना निकै चाहिँ पकाइसक्यो है। अन्त ऊ यहाँ चाहिँ अब हाम्रो खानासाना पाक्दैछ। अनि हाम्रो थाइल्यान्डबाट मगाएको कुक चाहिँ उहाँ रेस्ट गर्नु भइरहेछ हो, उहाँ रेस्ट गर्नु भइरहेछ। अन्त अब हुन्छ नि अब ग्रुपको भित्र पनि अब गेम खेल्ने, कोही काम गर्ने, कोही फोन खेल्ने, कोही भिडियो बनाउने, त्यो मध्येमा उहाँ चाहिँ अब गेम खेल्ने पऱ्यो हो। उहाँ पर कुकम्यान चाहिँ अब भिडियो हेर्ने पऱ्यो, म चाहिँ भिडियो बनाउने पऱ्यो होइन। अब भ्लगर पनि हो है। अन्त निकै चाहिँ बनिसक्यो हाम्रो। अब ज्यादा ज्यादा पनि भिडियो नबनाउने मेरो सोच चाहिँ त्यही छैन, किन तपाईँहरूलाई मल्छी हुन्छ होइन। अब मेरो चाहिँ के प्रब्लम चाहिँ के भइरहेछ भन्दा भिपिएन राम्रो चलेको छैन, एडिट पनि राम्रो गर्नु पाएको छैन हो। अब त्यही हो, जस्तो बनाएँ त्यस्तै अपडेट गर्ने त्यस्तो खालको छ मेरो चाहिँ होइन। हल्का ट्युन हालेँ त्यहीमै दामी के भन्छ होइन। अन्त त्यस्तै कारणले अब त्यही भयो, लामो नबनाउने है।
अनि त्यस्तै खाना चाहिँ पाक्दैछ, अब पाकिसकेर भेटौँ हामी के कसो हुन्छ। अनि तपाईँहरू जे सक्नुहुन्छ तपाईँहरू नयाँ भने चाहिँ कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन मेरो ब्लगलाई। तपाईँहरूको अहिले फिलहाल चाहिँ के मलाई अब तपाईँहरूको मायाको बहुत जरुरत छ भने जस्तो होइन। नयाँमा चाहिँ अब सबैलाई मायाको जरुरत हुन्छ हुँदैन भनिदियो दोस्त।
हुन्छ हुन्छ हुन्छ।
उहाँले पनि मेरो सब्सक्राइबर हो, सपोर्ट बिग बिग सपोर्टर उहाँ होइन। त्यस्तै गरी तपाईँहरूले पनि माया गर्नुहोस्। अनि यहाँ अब हाम्रो खाना पनि पाक्दैछ, पाकिसकेर भेटौँ। उहाँ सामानहरू राख्ने ठाउँ यस्तो छ होइन, कन्डिसन यस्तो छ। दुःख सुख खाना पाक्दैछ, रातिको 12 बजी खाने हो। अहिले फिलहाल टाइम कति बज्यो त? 10, अब 11 बज्नु आँटेको छ होइन। त्यस्तै अब 12 बजीतिर पकाएर चाहिँ हाम्रो प्लान चाहिँ त्यति बेला खाने, आजको दिनमा चाहिँ त्यस्तो प्लान छ हाम्रो। दिउँसोदेखि बनाएको होइन, 3-4 देखिदेखि प्लान बनाएको, आज चाहिँ फाइनली सक्सेसफुल भयो। अनि के कसो हेर्दै गर्नुहोस्, अब खाना पाकेर भेटौँ होइन। त्यही भन्नुहुन्छ, खाना पाकेर चाहिँ भेटौँ गाइस। ल यो भिडियो बनाउने अब फोकसमा चाहिँ हाम्रो कुकम्यानले हामीलाई चाहिँ कम्प्लेन गरेको छ होइन। के भएछ अरे कुकम्यान दाजु भन्नुहोस् त? हाम्रो चाहिँ अब माफ माग्नु, उहाँलाई माफ माग्नु पुरा जरुरत छ है, माफ माग्छु। भिडियोको फोकसमा अब साग चाहिँ यस्तै छ रहेछ। अब तपाईँहरूको अब ब्लगर चाहिँ अब कस्तो होला, कति चाहिँ फोकस गरेको होला भिडियोमा चाहिँ होइन। लाइक र कमेन्ट चाहिँ गर्नुपर्ने नै हुन्छ क्या। अब यहाँ हेर्नुहोस्, अब कुकम्यानको गाली भेटाउँदैछ। निकै चाहिँ पाकिसक्यो है, अब पाकिसकेर भेटौँ त्यही भन्छु। अहिले हाम्रो चाहिँ खाना सब्जी पाकिसक्यो। यता खाना यता सब्जी पाकेर हामी चाहिँ अब 12 बज्नेको वेट गरिरहेछ। 12 चाहिँ हामी किन वेट गरेको भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ अब हाम्रो प्लानै यस्तै भयो है। प्लान चाहिँ अब हाम्रो 12 बजी नै खानु, तपाईँहरूले 12 बजीसम्म नै वेट गर्ने पर्ने भयो होइन। 12 बजी नै खाने। अब कुकले अब के अरे जब दिइसकेपछि हामी पुरा गर्ने खालको मान्छे हो कि हो कि भन्दैन। त्यही कारण चाहिँ हामी 12 बज्नु पर्ने बेला भयो। हाम्रो खानासाना सबै रेडी भयो, 12 बजी टक्कै भेटौँ होइन गाइस। त्यही हो गाइस। 12 बजेर अब खाना 12 बज्न खाना पस्काउँदैछ है। अन्त आज फाइनली खुसीको खबर चाहिँ के भयो भन्दाखेरि मेरो भिपिएन चाहिँ चल्यो है। भिडियो चाहिँ राम्रै एडिट गर्दैछु, भर्खरै भिपिएन डिलिट गरेर यसो उसो मिलाउँदा टक्कै भिपिएन पनि बन्यो हो, राम्रै बनिँदैछ। अब खाना हाम्रो कुकम्यान दाजुले पस्काउँदैछ हो, छ्याप्लरो छ्याप्लरो गर्दै हाम्रो कुकम्यान दाजुले पस्काउँदैछ। अब हामी खाँदैछौँ छ्याप्लरो छ्याप्लरो। यहाँ चाहिँ तेल निस्केको हेर त, ऊ ल तातोस् न, टाइम देखा त सोना, टाइम देखा त, टाइम प्रुफ आन्सरको देखाउनुपर्छ कि। अब यहाँ हेर्नुहोस् 12 पनि बज्नु 2 मिनट मात्रै छ। अब खानासाना पस्काउँदा यहाँ तात्तिँदा ओर्दा टक्कै 12 प्रुफ आन्सरको छ है हाम्रो चाहिँ केटा हो। छ्याप्लारो भन्दा भन्दै खाना पनि हाम्रो दाजुहरूले चटक्कैको पस्काएर ल्याइसक्यो। अब टाइमको प्रुफ देखाउनु पऱ्यो पनि हेर्नुहोस् चटक्कको। हाम्रो दाजुले छ्याप्लारो छ्याप्लारो भन्दै पकाउनु थालिसक्यो।
76।
च्यातर च्यातर एक खाएर चाहिँ छ्याप्लारो भन्दैन, एक सानो चक्टर टोकेर चाहिँ एक सानो छ्याप्लारो भन्नु पऱ्यो फेरि। छ्याप्लारो कस्तो रहेछ, कस्तो रहेछ छ्याप्लारो कस्तो रहेछ?
छ्याप दामी छ्याप लारो।
हाम्रो कुकम्यान दाजुले पनि पस्काएर अब खाँदैछ है। अन्त मेरो ब्लग चाहिँ के कसो हुन्छ यहीँ सामान है। तपाईँहरू सबैलाई बाई बाई। नेक्स्ट ब्लग चाहिँ के हुन्छ, अब कसो हुन्छ, अब कन्टेन्ट कस्तो हुन्छ, जति सक्दो राम्रो ल्याउने चाहन्छु होइन। हाम्रो अब साथीहरूले चाहिँ खानु थालिसक्यो, बिदा गर्दैनौँ मेरो ब्लगमा, बाई होइन।
बाई।
ओइ बाई भनिदिइहाल त दोस्त।
Bye bye.
अब हाम्रो साथीहरूले चाहिँ छ्याप्लरो छ्याप्लरो भन्दै खानु पनि थालिसक्यो। अब मेरो पालि छ्याप्लरो भन्दै खानुपर्ने। ल बाई।